ल हेर्नुहोस् त साथीहरू, यो चाइनाले चाहिँ अनेक तरिकाले गरेर हेर्नुहोस् न लसुन कस्तो राम्ररी फलाएको। यो तरिका चाहिँ हेर्नुहोस् है। सबसे सुरुमा यो लसुन एउटा लिएर यसको टुसा मात्रै बाँकी राखेर काट्ने, त्यसपछि एउटा प्लास्टिकको अथवा एउटा यस्तो ग्लास जस्तो बनाएर राखिदिने। त्यसपछि हेर्नु त जरा पानीमा भिज्ने राखिदिनु पर्यो साथीहरू। त्यसपछि हेर्नुहोस् केही दिनपछि त्यो टुसा उम्रिन्छ, यसको जरा तलसम्म गएको छ है। अनि त्यसपछि हेर्नुहोस् यो साथीहरू, यस्तो राम्रो फल्यो कि यो लसुन यस्तो राम्रो फल्दो रहेछ। एउटा गमला अथवा केही माटोमा चाहिँ यो राखिदिनुहोस्। तपाईँहरूले एक एकवटा केस्रा छुट्याएर रोपिदिनुहोस् तपाईँहरूले। हेर्नुहोस् त यो रोपाइ पनि कस्तो राम्रो। त्यसपछि पानी हालिदिएपछि यो त बबाले फल्छ ल राम्रो। ल साथीहरू, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक सेयर।